नमस्कार। फरक व्यक्ति, फरक प्रसङ्ग र फरक पृष्ठभूमिका मानिसहरूसँग, व्यक्तित्वहरूसँग अन्तर्संवाद गर्ने कार्यक्रम सिम्पानी संवादमा स्वागत छ। म प्रस्तोता दिवस राज पौडेल हो। दर्शक महानुभावहरू, आज हामीले यो राजनीतिक भन्दा फरक विषय तर जनताको चासोको विषय उठान गर्ने प्रयत्न गरेका छौँ। आज हाम्रो अतिथि हुनुहुन्छ महानगरीय ट्राफिक महाशाखाका प्रमुख वरिष्ठ प्रहरी उपरीक्षक आदरणीय सर जनक भट्टराई हुनुहुन्छ। उहाँले विक्रम सम्वत 2051 सालबाट यो प्रशासन क्षेत्रको आफ्नो कार्य सुरुवात गर्नुभयो। 2055 सालमा प्रहरी निरीक्षकको रूपमा उहाँ चाहिँ ट्राफिक क्षेत्रमा आबद्ध हुनुभयो। त्यसपछि विभिन्न पद ओहदामा बसेर उहाँ कार्यरत हुनुभयो। उहाँसँग अहिलेको समसामयिक ट्राफिक व्यवस्थापनका चुनौती र अबको आगामी योजना लगायतका विभिन्न विषयहरूमा हामी चर्चा परिचर्चा गर्नेछौँ। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। स्वागत छ सर कार्यक्रममा।
धन्यवाद, एकदम ठिकठाक छु।
आराम हुनुहुन्छ? तपाईँ 2055 सालबाट ट्राफिक व्यवस्थापनमा जोडिनु भएको छ। 2055 सालदेखि 2078 सालको बिचमा तपाईँ यही क्षेत्रमै कार्यरत रहनुभयो। विशेष गरी यो 2055 साल र 2078 सालसम्म आइपुग्दा यो बिचमा ट्राफिक व्यवस्थापनमा आएका चुनौतीहरूलाई तपाईँ कसरी दृष्टान्त गर्नुहुन्छ?
अब यस्तो छ, हामी ट्राफिक व्यवस्थापन 55 सालमा पनि चुनौतीपूर्ण नै थियो र अहिले पनि चुनौतीपूर्ण नै छ ट्राफिक व्यवस्थापन। तर समयक्रममा के देखिएछ भनेदेखि सवारी साधनको सङ्ख्या चाहिँ नि अत्यधिक मात्रामा बढेको छ। त्यो त्यतिखेरभन्दा अहिले अत्यधिक मात्रामा सवारी साधनको सङ्ख्या बढेको छ भनेदेखि त्यही अनुपातमा चाहिँ नि केही चाहिँ पूर्वाधारका कामहरू पनि भएका छन्। यद्यपि हाम्रा चाहिँ नि भएका पूर्वाधारका काम चाहिँ अहिलेको सवारी साधनको सङ्ख्यालाई थेग्ने खालका चाहिँ छैनन्। त्यस कारणले केही चाहिँ पूर्वाधारहरूमा सुधार गर्नुपर्ने र केही चाहिँ सङ्ख्यागत हिसाबले चाहिँ सवारी साधनमा को चाहिँ नि कटौती गर्नु अथवा सवारी साधनको सङ्ख्या घटाउनु पर्ने कुनै उपाय निकाल्नुपर्ने अवस्थाहरू चाहिँ अहिलेको विद्यमान छ।
तपाईँ यो प्रमुखको रूपमा कार्यरत भएको धन्य धन्य एक वर्ष हुन थाल्यो। यो बिचमा तपाईँले आफ्नो कार्यकालमा, आफ्नो नेतृत्वमा ट्राफिक व्यवस्थापनमा आएका उपलब्धिहरूलाई कसरी सूचीकृत गर्न चाहनुहुन्छ?
अब हामीले अहिले विशेषतः दुई तिनवटा कुरामा फोकस भएर काम गरिरहेछौँ।
विशेष गरी
एउटा कुरो हामीले हाम्रो प्राथमिकतामै राखेका छौँ। हामीले एउटा जाम चाहिँ कसरी कम गर्ने, के कारणले जाम हुन्छ र कसरी जाम कम गर्ने भन्ने एउटा हाम्रो प्राथमिकता त्यो राखेका छौँ भने दुर्घटना कसरी घटाउने अर्को प्राथमिकता राखेका छौँ। त्यसै गरी चाहिँ हामीले चाहिँ हाम्रो ट्राफिक व्यवस्थापनलाई अब पहिलेको जस्तो चाहिँ म्यानुअली हातले हल्लाएर मात्रै सञ्चालन गर्न सकिँदैन। यसलाई प्रविधि मैत्री कसरी बनाउने, यसलाई डिजिटलाइज कसरी गर्ने, यो कुरामा पनि हामी फोकस भएका छौँ भने अब अर्को तेस्रो चाहिँ जनचेतनाको व्यापक रूपमा लानुपर्छ।
डिजिटलाइज कसरी गर्ने?
जनचेतना बिना चाहिँ ट्राफिक चाहिँ नै व्यवस्थापन गर्न सम्भव छैन भनेर यो तिनवटा पाटोमा हामी चाहिँ अहिले गइरहेछौँ। र मुख्यतः चाहिँ जाम कम गर्नलाई हामीले दुई चारवटा कुरामा फोकस गरेका छौँ। जस्तै एउटा पाटो चाहिँ अब जनचेतना पाटो त जहाँ पनि आइहाल्छ, सबैलाई चेतना नगरिकन चाहिँ जाम कम हुन सक्दैन भन्ने पाटो आइहाल्छ। योभन्दा बाहेक पनि विभिन्न उपायद्वारा एउटा चाहिँ सङ्ख्या घटाउने, सवारी साधनलाई के गरेर कटौती गर्न सकिन्छ यो काठमाडौँ भ्याली कोर एरियामा भन्ने एउटा त्यो चाहिँ उपायहरू हामीले अवलम्बन गरिरहेछौँ। त्यसमा हामीले विभिन्न उपायहरू लगाएका छौँ। जस्तै हामीले ट्रिपरलाई चाहिँ भित्र प्रवेश गर्न दिन्नौँ राति नभइकन, मालवाहक साना सवारी साधनहरूलाई चाहिँ पिक आवरमा मात्रै कुर्न दिन्छौँ, मालवाहक ठुला सवारी साधन पिक our भनेको बिहान 9 बजेदेखि 11, बेलुका 4देखि 7 जुन समयमा बढी चाहिँ सरकारी चाहिँ कार्यालय सञ्चालन हुने समयमा बढी सवारी साधन चाप हुने भएकाले त्यो समयलाई हामीले पिक our भन्छौँ।
पिक our भनेको चाहिँ के?
त्यो समयमा पनि हामीले मालवाहक साना सवारी साधन दिन्न र दिनभरि नै 24 घन्टा दिउँसोको 12 घन्टा चाहिँ हामीले ठुला सवारी चाहिँ मालवाहक सवारी साधन इन्ट्री दिने। यसरी विभिन्न चाहिँ नि उपायद्वारा चाहिँ सवारी साधनको सङ्ख्या घटाएको छौँ अहिले हामीले। दुईवटा उपाय हामीलाई गर्नुपर्ने हुन्छ। एउटा कि चाहिँ नि पूर्वाधार ठुलो बनाउनुपर्छ, राम्रो बनाउनुपर्छ, सबै सवारी साधनलाई इन्ट्री गर्न दियो भने चल्छ, कि चाहिँ नि सङ्ख्या घटाएर चाहिँ नि मिलाउनुपर्छ। यसरी सङ्ख्या घटाएर मिलाउने काममा लागेका छौँ हामी।
यो सङ्ख्या घटाउने त दीर्घकालीन समाधानको उपाय त होइन, यो त क्षणिक हो।
दीर्घकालीन होइन यो, दीर्घकालीनलाई त जबसम्म हाम्रो पूर्वाधारले चाहिँ यो सङ्ख्यालाई थेक्दैन तबसम्म सङ्ख्या घटाउनुपर्छ। भोलि पूर्वाधार नै यस्तो बनाइयो चाहिँ त्यसले सङ्ख्या थेक्न थाल्यो भने पूर्वाधार चाहिँ बनिसकेपछि सङ्ख्या चाहिँ आफै आफ छोडिदिनुपर्छ। तर अहिले हाम्रो चाहिँ नि अहिलेको अवस्था चाहिँ सङ्ख्या घटाएर पूर्वाधारमा जोड दिनुपर्ने अवस्था चाहिँ छ।
पूर्वाधारका लागि तपाईँहरूले सरकार पक्षबाट पनि आवश्यक पहल गरिरहनु भएको होला, त्यसको रेस्पोन्स कस्तो आइरहेको छ?
हामी लागिरहेछौँ। अहिले मेन हामी पूर्वाधारमा मुख्य हामी कोरिडोर व्यवस्थापनमा लागिरहेछौँ। हामीले के सोचिरहेछौँ भनेदेखि कोरिडोर जति पनि काठमाडौँमा कोरिडोरहरू छन् तिनलाई चाहिँ नि फुल फ्लेजमा सञ्चालन गर्न सकियो भनेदेखि सवारी साधनको चाप चाहिँ मेन रुटबाट अन्त डाइभर्ट हुन्छ, कोरिडोरमा डाइभर्ट हुन्छ। त्यो भयो भने चाप घट्छ भन्ने चाहिँ हाम्रो एउटा चाहिँ सोचाइ छ। त्यस कारण कोरिडोर व्यवस्थापनमा पूर्वाधारमा कोरिडोर व्यवस्थापन मुख्य अहिले फटाफट गर्न सकिने काम हो भनेर त्यसमा लागिरहेछौँ।
कोरिडोरमा पनि कस्तो छ भने धेरै ठाउँहरूमा अन्डरपास बनाउन सक्ने सम्भावनाहरू छ। कोरिडोरको भएका पुलका मुनिबाट ठाउँ बनाउन सकिनेछ, त्यसमा लागिरहेछौँ। यसलाई हामीले सरकारलाई यो चाहिँ चाँडो गर्न सकिने काम हो, यसलाई जोड गरौँ भनेको छ। त्योभन्दा बाहेकका पनि ठुल्ठुला पूर्वाधारका कामहरू गर्न सकिन्छ, ती कामलाई पनि हामीले जोड दिइरहेका छौँ। जस्तै अन्डरपासका कुरा छन्, फ्लाइओभरका कुराहरू छन् होइन, त्यसपछि यी चाहिँ ठुल्ठुला पूर्वाधारका कुरा भयो, सडक विस्तारका कुराहरू छन्, अनि जङ्सन सुधारका कुराहरू छन्। जङ्सन पनि सानो चाहिँ जङ्सन सुधार गरियो भने चाहिँ जाम घटाउन सक्ने अवस्थाहरू चाहिँ छ। यी कुराहरू पनि हामी चाहिँ लागिरहेका छौँ पूर्वाधारको विकासको क्रमको लागि
जस्तो मान्छे हाम्रो बानेश्वरबाट जडीबुटीबाट गाडी चढेर रत्नपार्क आउन जम्मा जम्मी 10 मिनटको बाटोमा आधी घन्टाभन्दा बढी लाग्छ।
लाग्छ।
यो समयमा जनता कहिलेसम्म सहज रूपमा जामलेस भएर यात्रा गर्न सक्ने अवस्था सिर्जना होला तपाईँको विचारमा यसो अलिकति?
होइन, अब यसको लागि मैले अघि नै तपाईँलाई भने नि, हामी पूर्वाधार सुधारमा जानुपर्छ होइन। पूर्वाधार सुधार नगरिकन यी कुराहरू चाहिँ अहिले तत्काल चाहिँ अहिलेको गाडीको सङ्ख्या र अहिलेको सडकले चाहिँ थेक्नै सक्दैन, जङ्सनले थेक्नै सक्दैन। जस्तै कोटेश्वर तपाईँले जडीबुटीबाट आउने कुरा, कोटेश्वर एउटा यस्तो जङ्सन हो जसमा चाहिँ दिनभरि गाडी कुदाउनु भयो भने दिनभरि चाहिँ नि उताको एकतर्फी गाडी मात्रै कुदै कुदै गर्छ। त्यो त यस्तो ठाउँ हो, त्यहाँ चाहिँ भक्तपुरबाट कोटेश्वरभन्दा पूर्वको त्यो एउटा ठुलो सहर छ, त्यो सहरको एउटा निकास चाहिँ कोटेश्वर मात्रै छ, त्योभन्दा अरूको निकासै छैन।
हो, छैन,
अर्को चाहिँ रिङ रोड भनेको त्यस्तो अर्को एउटा त्यस्तो चाहिँ नि ठाउँ हो जहाँ म्याक्सिमम् गाडीहरू कुद्छन्। त्यो दुइटाको जङ्सन भएकाले त्यहाँ चाहिँ दिनभरि गाडी चाहिँ तपाईँ एकैतिरको तान्नुभयो भने पनि त्यो सम्भव छैन। त्यस कारण त्यहाँ के गर्नुपर्छ भनेदेखि अब पूर्वाधारमा जानुपर्छ। अब कि चाहिँ गाडी सङ्ख्या घटाउनुपर्छ कि पूर्वाधारमा जानुपर्छ। अब कोटेश्वरमा चाहिँ पूर्वाधारमा जानुपर्छ। हामीले बारम्बार कोटेश्वरमा चाहिँ त्यहाँ कि चाहिँ नि फ्लाइओभर बनाउँ कि चाहिँ अन्डरपास बनाउँ, त्यो जङ्सनको क्रसिङले अब थेक्दैन भनेर हामीले बारम्बार सरकारलाई अनुरोध गरिरहेका छौँ।
ठिकै छ, हामी पूर्वाधार ठिकै छ, पूर्वाधार बनोस्, छिटै नै काठमाडौँ सहर चाहिँ जाममुक्त सहरको रूपमा घोषणा गर्न तपाईँहरू पनि सफल हुनुहोला, त्यसको लागि अग्रिम शुभकामना।
चाँडै होला त्यो पूर्वाधार बन्ला त्यहाँ। एकदम एकदम
र म अर्को विषयतर्फ प्रवेश गर्छु। यो ट्राफिक प्रहरीको सङ्ख्या पनि बढिरहेको छ दिन प्रतिदिन, र यो ट्राफिक नियमका नाममा, ट्राफिक नियमको उल्लङ्घनका नाममा तपाईँहरूले उठाउने गरेको यो राजस्व पनि दिन प्रतिदिन सङ्कलनको मात्रा बढिरहेको छ। तर यसको उपलब्धिको रूपमा जुन ट्राफिकबाट हुने सवारी साधन दुर्घटनाको न्यूनीकरण हुनुपर्ने हो, निराकरण त सम्भव छैन, तर न्यूनीकरण हुनुपर्ने जुन खालको आउटकम आउनुपर्ने हो त्यो आउटकम आइरहेको छैन। यो काग कराउँदैछ पिना सुक्दैछ भन्ने जस्तो जस्तो खालको देखियो नि।
यस्तो छ, सवारी दुर्घटना न्यूनीकरण र सवारी चाप व्यवस्थापनमा एउटा प्रमुख रोल चाहिँ केले खेलिरहेछ भनेदेखि सवारी चालकहरूले नियम पालना नगरिदिएका कारणले चाहिँ नि व्यवस्थापनमा पनि असर परिरहेछ, दुर्घटना पनि बढिरहेको अवस्था छ। त्यस कारणले त्यो सवारी चालकलाई नियम पालना गराउने चाहिँ नि एउटा चाहिँ नि टुल्स हो। त्यो चाहिँ राजस्व सङ्कलनसँग सरोकार छैन, त्यो राजस्व सङ्कलनसँग सरोकार छैन, त्यो चाहिँ नियम पालना गराउनलाई टुल्स हो। त्यो कारबाहीलाई कडाइ गर्दै गइयो भनेदेखि नियम पालना गर्ने मान्छे बढ्दै जान्छ, नियम पालना बढ्दै गयो भनेदेखि दुर्घटना र व्यवस्थापन राम्रो हुन्छ, दुर्घटना हुँदैन, व्यवस्थापन चाहिँ राम्रो हुन्छ भन्ने हाम्रो सोचाइ हो। र यसले चाहिँ हामीले यसमा किन लागि परेका छौँ भनेदेखि यसकै कारणले अहिलेसम्म भएका चाहिँ जति अहिले जति तपाईँ देख्नुहुन्छ यहाँ के अरे ट्राफिकका गतिविधिहरू अथवा चाहिँ सवारी व्यवस्थापन गतिविधिहरू, त्यसमा यसको भाइटल रोल छ। यो चाहिँ नि अहिले कारवाही गर्न छोडिदिउँ भनेदेखि मान्छेले नियम पालना गर्दैनन्, नियम पालना गर्दैनन् भनेदेखि सुन्नुहोस् है, नियम पालना गर्दैनन् भनेदेखि जाम पनि बढ्छ, दुर्घटना पनि चाहिँ नि बढ्छ। त यसले रोलै खेलेन भन्ने कुरो चाहिँ होइन, रोल खेलिरहेछ र
यो कन्डिसन कस्तो क्रिएट भइदियो भन्दा प्रहरीले आफ्नो सफलता मान्न थाले कि ट्राफिक जस्तो तपाईँ प्रमुख हुनुभयो अथवा तपाईँ मुनिका कोही कर्मचारीले चाहिँ धेरै राजस्व उठाउनु भनेको आफू सफल हुनु, सचेत गराउने भन्दा पनि आफ्नो सफलतालाई चाहिँ राजस्व सङ्कलनसँग दाज्न खोजेको जस्तो कता कता यो दृष्टान्त देखिन्छ।
होइन होइन, त्यो एकदम गलत कुरा हो। तपाईँले गलत कुरा, मैले के हिसाब मैले अघि बोल्दै के भने हामी राजस्व उठाउने यहाँ बसेका होइनौँ मैले भने। हाम्रो विशुद्ध काम चाहिँ त्यो कारवाहीले त्यो मान्छेलाई गल्ती गर्न निरुत्साहित गर्नुपर्छ, त्यो प्रयोजनका लागि त्यो कारवाही गरिएको हो, न कि त्यो त्यसबाट उठाएर निरुत्साहित उसलाई सम्झाउँदा मात्रै निरुत्साहित हुन्छ भने सम्झाएर छोडिदिए पनि हुन्छ होइन। सम्झाउँदाखेरि अब म गल्ती गर्दिनँ भने उसलाई कारवाही गरेर छोडिदियो भने चाहिँ नि निरुत्साहित हुन्छ भने कारवाही गरेर छोडिदिनुपर्छ। अब अझै हाम्रो मान्यता के भने यो अहिलेको जति कारवाही छ त्यो कारवाहीले मान्छेलाई चाहिँ सचेत गराएको छैन, कारवाहीदेखि मान्छे डराएको छैन, किनभने कारवाही चाहिँ को रकमदेखि डराएको छैन मान्छे। त्यस कारणले कारवाहीको रकम अझै बढाएर त्यो कारवाहीदेखि मान्छे चाहिँ डराउनु पऱ्यो, त्यो डरले चाहिँ उसले नियम पालना गर्न थाल्नु पऱ्यो, त्यो नियम पालनाको कारणले दुर्घटना हुनु भएन, जाम हुनु भएन। यसको सिद्धान्त चाहिँ यो हो।
यो जस्तो यो सिद्धान्त भनिरहँदा तपाईँले भनिरहँदा जस्तो डरले मान्छेले कुनै काम गर्दैन भने त्यो डर नभएको अवस्था अथवा त्यहाँ ट्राफिक नभएको बेलामा ऊ सचेत नहुँदासम्म त त्यो त फलो गर्ने भएन नि त। सचेतनातर्फ ध्यान दिनुपर्छ जस्तो लाग्दैन?
छ मैले मेरो प्राथमिक
यो डर मात्रै
होइन, डर मात्रै समाधान होइन।
समाधान हो त,
यो त हामीले यो ट्राफिक व्यवस्थापन गर्न र दुर्घटना न्यूनीकरण गर्न 100वटा जति एक्टिभिटी गर्छौँ कि 100वटा एक्टिभिटी मध्ये एउटा काम भनेको चाहिँ कारबाही हो होइन।
कारबाही
अघि मैले हाम्रो प्राथमिकता के हो भन्दाखेरि मैले जाम न्यूनीकरण गर्ने, दुर्घटना न्यूनीकरण गर्ने, प्रविधिलाई जोड दिने, सचेतनालाई सँगसँगै लाने भन्ने पनि भने नि त। त्यहाँ हाम्रो अर्को प्रायोरिटी सचेतना छँदैछ त्यहाँ त। सचेतना त झन् व्यापक रूपमा लानुपर्छ, सचेतना पनि सँगसँगै लानुपर्छ। अहिले मात्रै अहिले यो कोरोनाको कारणले गर्दा त्यति एक्टिभिटी गर्न सकिएको छैन, सचेतनाको व्यापक मास कार्यक्रम गर्न सकिएको छैन। तर सचेतनालाई पनि विभिन्न माध्यमद्वारा त्यसलाई पनि व्यापक रूपमा लानुपर्छ। भन कारबाही मात्रै अन्तिम उपाय हो भन्ने चाहिँ म पनि मान्दिनँ है फेरि।
हो।
तर धेरै उपायमध्येको कारबाही एउटा हो, सचेतना एउटा हो, त्यसपछि अरू अरू उपायहरू पनि हुन सक्छन्, ती कुराहरू चाहिँ सँगसँगै लानुपर्छ।
यो सवारी दुर्घटनामा विशेष गरी गल्ती चाहिँ कसको छ जस्तो लाग्छ तपाईँलाई? हामी कहाँनिर चुकिरहेका छौँ सवारी साधन दुर्घटनालाई न्यूनीकरण गर्नलाई?
न्यूनीकरण चाहिँ गर्ने क्रममा चाहिँ अहिले पनि हेर्नुहुन्छ भने सवारी साधनको दुर्घटना सङ्ख्या चाहिँ त्यसरी मृत्यु सङ्ख्या त्यसरी बढेको अवस्था छैन, दुर्घटना सङ्ख्या त घटेकै अवस्था छ। यद्यपि चाहिँ तिनै दुर्घटना सङ्ख्या पनि तिनै दुर्घटना पनि हुनु हुँदैन भन्ने हाम्रो मान्यता हो।
जस्तो चालक, ट्राफिक व्यवस्थापन र पैदल यात्री मध्ये खास ठ्याक्कै विशेष गरी
अब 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 त्यसमा जानुहुन्छ भने काठमाडौँको एनालाइसिस गर्नुहुन्छ भने दुई तिनवटा समस्या छन् काठमाडौँमा दुर्घटनाका। एउटा समस्या मैले देखेको छु, जता पायो त्यतै पैदल यात्रीले बाटो काटिरहेको समस्या छ। किनभने पैदल यात्री दुर्घटनामा धेरै परिरहेको देखेपछि तपाईँ भन्न सक्नुहुन्छ पैदल यात्रीलाई सिकाउनु पर्ने अवस्था चाहिँ छ।
छ।
पैदल यात्रीलाई त नियम लाग्दैन होइन, उहाँहरूलाई त कारवाही हुने कुरो छैन।
ए भनेपछि तपाईँहरूले पैदल यात्रीलाई नियमन गर्ने अधिकार तपाईँहरूसँग छैन।
होइन, पैदल यात्रीलाई चाहिँ नियमन भनेको पैदल यात्रीलाई चाहिँ बाटो काट्न सिकाउनु पर्ने अवस्था छ।
यो पहिला एकजना प्रहरी निरीक्षकको पालामा प्रहरी प्रमुख हुँदा महानगरपालिकामा यो जथाभावी बाटो काट्नेलाई 200 रुपियाँ चार्ज लगाउने भन्ने खालको नियम आएको थियो विगतमा, लगभग 15-20 वर्षै अगाडिको कुरा हो। त्यति बेलाको समयमा
त्यस्तो चाहिँ नि पैदल यात्रीलाई जथाभावी बाटो काटेर कारवाही गर्ने चाहिँ नि छैन। अहिले उहाँहरूलाई चाहिँ जथाभावी बाटो काट्नु हुँदैन, ठाउँबाट बाटो काट्नुपर्छ भनेर उहाँहरूलाई सिकाउन आवश्यक छ। किन सिकाउन आवश्यक छ भनेदेखि उहाँहरूलाई हामीले केही सिकाएकै छैनौँ अहिलेसम्म। सवारी चालकलाई त हामीले चाहिँ क्लास लिएका छौँ नि होइन, क्लास लिएका छौँ। सवारी चालकलाई चाहिँ नि पढ्नु भएको छ, उहाँहरूले जाँच दिनुभयो, के अरे चालक अनुमति पत्र लिनुभन्दा अगाडि। तर बाटोमा हिँड्ने मान्छे भनेको त एकैचोटि गाउँबाट आएर बाटोमा हिँड्ने मान्छेहरू पनि छन्, त्यस्तो मान्छेहरूलाई ट्राफिक नियमको बारेमा थाहा छैन।
छन् छैन
त्यस कारण हाम्रो दायित्व के हुन्छ भनेदेखि उहाँहरूलाई म्याक्सिमम् सिकाउनु पर्नेछ। र बाटोमा भएको हामीले बाटोमा आइसकेपछि उहाँहरूलाई त्यही बाटोमा पनि सिकाउन सकिन्छ। बाटोमै बसेर यहाँबाट हिँड्नुहोस्, यहाँबाट नहिँड्नुहोस्, जेब्रा क्रसिङबाट बाटो काट्नुहोस्, बाटो काट्दाखेरि आफ्नो पालो कुरेर बाटो काट्नुहोस्, यी कुराहरू त हामीले हाम्रो जनचेतना कार्यक्रमद्वारा गरिराखेकै पनि छौँ नि त। तपाईँले देख्न सक्नुहुन्छ नि, बाटोमा हामीले सिकाइरहेका छौँ, गरिराखेकै छौँ। उहाँहरूलाई गराउन सिकाउन जरुरी छ। एउटा त दुर्घटना कुरामा आउँदै थियो, पैदल यात्रीको कुरोमा आएँ। पैदल यात्रीलाई चाहिँ नि सिकाउनु जरुरी छ। पैदल यात्रीले नजान्नेका कारणले पनि दुर्घटनाहरू भइरहेका छन्। दोस्रो कुरो चाहिँ नि अब चालकको, अर्को कुरो चाहिँ नि हाम्रो अर्को कुरो पूर्वाधारको कुरो छ। फेरि अब हेर्नुहोस्, पूर्वाधारको कुरो हामीसँग पूर्वाधारको एकदम कमी छ।
प्रभाव
पैदल यात्रीलाई बाटो काट्ने ठाउँ चाहिँ ठाउँ ठाउँबाट हामीले दिनुपर्छ, त्यसको पूर्वाधार बनाइदिनुपर्छ। तेस्रो कुरो। अब अर्को कुरो छ, एउटा म देखिरहेको छु हाम्रो चाहिँ नि सडकहरूमा सडकको पूर्वाधारको कुरामा पनि आउँछ। सडकको पूर्वाधार पनि हामीले यसरी बनाउनुपर्छ, न चाहिँ त्यो पूर्वाधारको कारणले गर्दा न चाहिँ नि उसले चाहिँ बाटो काट्न सकोस्, जहाँ पायो तिम्रो बाटो काट्न सकोस्, त्यस्तो पूर्वाधार त्यस्तो बनाइदिने, न चाहिँ उसले सवारी साधनले पनि जहाँ पायो त्यहीँबाट चाहिँ नि ओभर स्पिड गर्न सकोस्, कुरो चाहेर पनि गर्न नसक्ने।
हो, उसले चाहेर पनि त्यो गल्ती गर्न नगर्न सकोस् के
अब यसको इक्जाम्पल म तपाईँलाई दिन्छु। ठुल्ठुला सहरहरू, विकसित सहरहरूमा चाहिँ नि कहीँ पनि तपाईँ ट्राफिक देख्नुहुन्न, तर चाहिँ नियम पालना भइरहेको हुन्छ।
हो।
किन पालना भइरहेको हुन्छ भनेदेखि त्यहाँको पूर्वाधार नै त्यसै बनाइदियो, पूर्वाधारै यस्तो बनाइदिएको हुन्छ। त्यो पूर्वाधारमा म यहाँबाट घुमाउँछु भनेर ठाउँै दिएको हुँदैन, जहाँबाट दिएको हुन्छ त्यहाँ मात्रै ठाउँ बनाइदिएको हुन्छ। पैदल यात्रीलाई पनि बाटो जहाँ पायो त्यहीँबाट बाटो काट्ने ठाउँै दिएको हुँदैन, जहाँ बाटो काट्ने ठाउँ हुन्छ त्यहाँ ओभरहेड बनाइदिएको हुन्छ। पूर्वाधारलाई नै यस्तो बनाइदिनु पऱ्यो, पूर्वाधारले नै गाइड गर्नु पऱ्यो। त्यहाँ पूर्वाधारको सबभन्दा ठुलो रोल हुन्छ। पूर्वाधार चाहिँ राम्रो बनाउनु पऱ्यो, पैदल यात्रीलाई सिकाउनु पऱ्यो। चालकको लापरवाही अर्को ठाउँमा छँदैछ, चालकलाई पनि म्याक्सिमम् चाहिँ जरिवाना अथवा चाहिँ म्याक्सिमम् चाहिँ जनचेतना दुइटै काम सँगसँगै लिएर जानु पऱ्यो। यी कुराहरू गऱ्यो भनेदेखि दुर्घटना घट्न सक्छ।
ठिक छ, अर्को प्रसङ्गमा म प्रवेश गर्छु। जस्तो केही समय अगाडि हामीले एउटा समाचार सार्वजनिक भएको थियो, त्यति बेला चाहिँ प्रहरीलाई, ट्राफिक प्रहरीलाई 100 रुपियाँ घुस दिने क्रममा एकजना युवा पक्राउ भन्ने समाचार आएको थियो। विभिन्न समयमा यस्तै खालका प्रहरीलाई घुस दिने क्रममा युवा पक्राउ भन्ने खालका समाचारहरू बाहिर आइरहेका हुन्छन्। यसको अर्थ त कतै न कतै उसले त्यो घुस अफर गरेको थियो, कसै न कसैले लिए थियो र त उसले यहाँ आएर अफर गर्यो नि त। यो एउटा चाहिँ यो चाहिँ विषय बाहिर आयो, तर बाहिर नआएका विषयहरू पनि धेरै छन् नि।
अनि यस्तो छ, अब तपाईँले भनेको कुरालाई त्यसलाई कसरी पोजिटिभ लिने नेगेटिभ लिने भन्ने कुरोमा आउँछ होइन।
हो
अब हामीले दुईवटा अभियान चलाइरहेका छौँ। एउटा चाहिँ शुद्धिकरणको अभियान चलाइरहेको छौँ। हामी ट्राफिक प्रहरीले कसैले पनि घुस दियो भनेदेखि घुस दिनु हुँदैन, त्यस्तो मान्छेलाई कारवाही गर्नुपर्छ भनेर अभियान चलाइरहेछौँ। र त्यो अभियानमा चाहिँ हाम्रो ट्राफिक जवानलाई हामीले मोटिभेट गरिरहेछौँ, उहाँहरूलाई चाहिँ यो गर्नुपर्छ है, यसरी घुस लियो भनेदेखि यो बेफाइदा छ हामीलाई भनेर उहाँहरूलाई मोटिभेट गरेपछि यो हिजोका दिनमा त घुस फिर्ता चाहिँ गर्दैन, पक्राउ हुँदैन थियो होइन। आजको दिनमा भटाभट किन पक्राउ भइरहेछ? दुईवटा काम हामीले सँगै गर्छौँ। एउटा हामीले कसैले घुस लियो भने त्यसलाई पनि कारवाही गर्छौँ। हाम्रो फेरि हाम्रो अनुगमन चाहिँ सिभिल पुलिसमा हेर्ने, छड्के घुम्ने त्यो काम पनि भइरहेछ।
हो,
हाम्रा ट्राफिक प्रहरी कसैले घुस लियो भने त्यसलाई पनि कारवाही हुन्छ। र घुस दिने मान्छेलाई पनि चाहिँ कारवाहीको अभियान चाहिँ किन सुरु गरिएको भनेदेखि त्यसको आफ्नै लजिक छ। हेर्नुहोस्, घुस दिने मान्छेलाई ट्राफिक प्रहरीले कारवाही गर्छ भनेपछि अब मान्छेले के हुन्छ भनेदेखि घुस दिनै डराउँछ नि। घुस दिने डराएपछि त अब घुस दिने क्रम त घट्ने भयो नि त। यो अभियानले चाहिँ त्यो एक दिन यस्तो अवस्था आउँछ कि बरु अन्तभन्त के के गर्ने गरौँ न, ट्राफिक प्रहरीलाई चाहिँ घुसको कुरो गर्नु हुँदैन है, कतिखेर पक्र्छ पक्र्छ, मलाई पक्र्ला उसलाई पक्र्ला, अब ट्राफिक प्रहरी पनि त नि यसलाई भनौँ कि नभनौँ भन्यो भने पक्रिपो हाल्ने हो कि भन्ने त्यो खालको माहौल सिर्जना गर्न खोजिरहेको छौँ हामीले। हिजोको दिनभन्दा आजको दिनको यो अभियान चाहिँ नि एउटा एक किसिमको माहौल क्रिएट गरिरहेको छ। अहिले तपाईँले चाहिँ जानुहोस्, मान्छे डराउँछन्। अहिले ट्राफिकलाई घुसको अफर गर्नलाई मान्छे डराउँछन्। किन डराउँछन् भनेदेखि यो घुस दिने मान्छेलाई पक्राउ गरेर हामीले जहिले मुद्दामा लगिरहेछौँ, सार्वजनिक गरिरहेछौँ, मुद्दा पनि चलाइरहेछौँ।
सार्वजनिक गर्छौँ, मुद्दा चलाउँछौँ। हो,
यसले चाहिँ मान्छेमा चाहिँ होइन ट्राफिक प्रहरीलाई घुस दियो भने पक्र्न पनि सक्छ भन्ने किसिमको एक किसिमको माहौल सिर्जना गरिरहेछ। अझै पक्रिरहेको छौँ हामीले, माहौल सिर्जना भइरहेछ। यो माहौलले चाहिँ भोलि मान्छे घुस दिने आफै घुस दिँदैन, त्यतातिर जान्छ समय होइन। अब अहिलेको समयमा कसै ट्राफिकले लिएका होला, लिएका ट्राफिकलाई हामीले पनि फेरि त्यहाँ अनुगमन गरेर त्यहाँ पक्रेर कारवाही पनि गरिरहेछौँ होइन, दुवैतर्फ गइरहेछौँ हामी।
ठिक छ। ठिक छ, म अर्को प्रसङ्ग, जस्तो भाडाको गाडीलाई प्रहरीको बढी दमन हुने, बढी चपेटामा पर्ने, चिट पनि त्यो भाडाकै गाडीलाई काट्ने भन्ने खालको आरोप छ। मैले एउटा प्रश्न राखेको थिएँ महानगरीय प्रहरीसँग, तपाईँहरू के प्रश्न राख्न चाहनुहुन्छ भन्दा त्यो प्रश्न आएको थियो आजको कार्यक्रमको लागि विशेष गरी। त्यहाँनिर के भएको थियो भन्दा जहिले पनि ट्राफिक प्रहरीको निशानामा भाडाका गाडीहरू पर्ने गर्छन्, अरू चाहिँ निजी गाडीहरूमा प्रहरीले चिट काट्नभन्दा, लक लगाउनुभन्दा अगाडि 4 पटक सोध्छन् भने उनीहरूलाई नसोची लगाइदिन्छन् भन्ने खालको आरोप लाग्दो रहेछ। यसलाई कसरी खण्डन गर्नुहुन्छ?
अब यो चाहिँ म गलत तर्क हो भन्छु। किन गलत तर्क हो भनेर भन्छु भनेदेखि दुईवटा कुरा छन्। भाडा गाडीलाई हामीले कतिखेर कारवाही गर्छौँ भनेदेखि हामीले दुईवटा कुरा भनेको छौँ। भाडा सवारी साधन, सार्वजनिक सवारी साधनले तोकिएको ठाउँमा रोकेनन् भनेदेखि त्यसले के गर्छ, दुर्घटना र जाम बढाउँछ होइन त।
हो
हाम्रो काम दुर्घटना जाम घटाउनलाई भाडा सवारी साधन जहाँ पाए उनीहरूको त जहाँ नरोक्नु पर्ने ठाउँमा पनि रोकेर मान्छे चढाइदिएका छन्, रोक्नुपर्ने ठाउँमा चाहिँ नरोकिदिने, नरोक्ने ठाउँमा रोकेर मान्छे चढाउने उतार्ने गरेका कारणले जाम बढेको छ नि त। जाम बढेको छ। हाम्रो बाटो साँघुरो छ, एउटा गाडी बस रोकेर दुईवटा मान्छे उत्रिने, त्यसमा पैसा लिने गर्दाखेरि त जाम यति लामो भइसक्छ। एउटा गाडीको एउटा मान्छे झार्ने र चढाउने क्रममा त्यति लामो जाम हुन्छ। त्यो कारणले जाम नहोस् भनेर हामीले उहाँहरूलाई कारवाही गरिरहेछौँ। कारवाहीले के गर्छौँ, उहाँहरूले त्यो गर्नुहुन्न, त्यो नगरेपछि जाम हुँदैन, त्यही हो नि त हाम्रो उद्देश्य।
हो,
र त्यो सँगसँगै अब तपाईँ अर्को पाटोमा जानु, यो त पिक एन्ड ड्रपमा उहाँहरूलाई बढी कारवाही हुन्छ है। अर्कोतर्फ हामीले चाहिँ नि व्हिल लक लाउँछौँ। पार्किङ गरेकोमा तपाईँ सोध्नुहोस् त, कुनै पनि सार्वजनिक सवारी साधनमा पार्किङ गरेको कारवाही गरेको छ, गरेको छैन नि। पार्किङ गरेका सबै प्राइभेट गाडीलाई कारवाही भइरहेछ। किन त्यो ठाउँमा उहाँहरूले गल्ती गर्नुहुन्छ। पार्किङ गर्ने ठाउँमा चाहिँ नि प्राइभेट गाडीलाई भएछ, मोटरसाइकलले जहाँ पाए त्यहीँ पार्किङ गर्छ, मोटरसाइकललाई कारवाही भएछ। पिक एन्ड ड्रपमा उहाँहरूलाई बढी कारवाही भएछ, पार्किङमा त कारवाही भएको छैन नि। यसको अर्थ उहाँले जहाँ गल्ती गर्नुहुन्छ त्यहाँ उहाँहरूलाई कारवाही भएको छ, कारवाही गर्छ।
त्यहाँनिर ट्राफिक प्रहरीले कारवाही गर्छ
र प्राइभेट गाडीले जहाँ गल्ती गर्छ प्राइभेट गाडीले त्यो ठाउँमा कारवाही, मोटरसाइकलले जहाँ गल्ती गर्छ मोटरसाइकललाई कारवाही गर्छ।
भनेको मान्छेको स्ट्याटस लेभल हेरेर कारवाही गर्दैन ट्राफिक प्रहरीले।
कारवाही त्यो बिल्कुल गलत कुरा हो। अहिले पनि तपाईँ पार्क उहाँहरूलाई सार्वजनिक सवारी साधनलाई पिक एन्ड ड्रपमा गरिएको कारवाहीको सङ्ख्या र मोटरसाइकललाई र प्राइभेट गाडीलाई कारवाही गरिएको सङ्ख्या हेर्नुभयो भने मोटरसाइकल र प्राइभेट गाडीलाई कारवाही गरेको सङ्ख्या बढी छ। यो डाटा हेर्न सक्नुहुन्छ तपाईँलाई, उहाँहरूलाई पनि यो चाहिँ आएर डाटा हेर्न अनुरोध गर्छु म।
बढी छ। ठिक छ। अब म अर्को प्रसङ्ग, जस्तो यो भिआइपी सवारीको विषयमा मैले प्रश्न उठाएन भने मलाई दर्शकले न्याय गर्नुहुन्न। यो भिआइपी सवारी तपाईँको राजाकालीन व्यवस्थादेखि नै तपाईँ यही क्षेत्रमा कार्यरत हुनुहुन्छ, 55 साल भनेको होइन, त्यति बेलादेखि नै यो भिआइपी सवारी चाहिँ जनताका लागि जहिले बाधक बन्दै गयो, जहिले पनि जनताले शास्ति भोग्नुपर्ने, जहिले जाममा पर्नुपर्ने। यो गणतान्त्रिक विधि र पद्धति आइसकेपछि पनि त्यही छ पद्धति। भिआइपी चाहिँ सवारी हुन लाग्यो भने सबैजनालाई साइड लगाएर, इभन तपाईँहरूले त पैदल यात्रीलाई समेत रोक्नुहुन्छ, मैले देखेको कुरा आफैले। यो भिआइपी सवारीको विकल्प अहिलेसम्म आउन नसक्नुको कारण के हो र के का लागि भिआइपीलाई चाहिँ सडकै जाम गराएर उहाँहरूलाई चाहिँ खाली गर्नुपर्ने स्थिति सिर्जना हुन्छ?
अनि यस्तो छ, अब त मैले सोध्नुभयो, होलसेल मलाई सोधिदिनु भयो होइन।
हो,
अब भिआइपी सवारी भनेको चाहिँ सुरक्षासँग जोडिएको कुरा हो यो। फेरि यो सुरक्षासँग सम्बन्धित कुराहरू, सवारीलाई कसैलाई एउटा त चाहिँ नि विदेशी राष्ट्र प्रमुखहरू आउँदाखेरि मान सम्मानको कुरो पनि हुन्छ होला, र अर्को चाहिँ उहाँहरूलाई सुरक्षित तौरले लानको लागि गरिएको क्रियाकलाप हो त्यो सवारी भनेको कुरो। त सवारी चाहिँ मैले मात्रै निर्णय गरेँ, यो होल सुरक्षा समितिले निर्णय गरेर चाहिँ नि सवारी चलाउने हो। र सवारी चलाउँदाखेरि मेन फोकस चाहिँ सुरक्षामा हुन्छ। त्यो कस्तो खालको भिआइपी होइन, कस्तो
आफैले निर्वाचित गरेको नेतालाई जनताबाट के असुरक्षा हुन सक्छ?
अनि त्यो त सुरक्षा समितिसँग सोध्नुपर्ने प्रश्न हुन्छ मैले होइन। सुरक्षाको कुरो त मैले के भन्न सक्छु, मैले त गाडीको कुरो भन्न सक्छु होइन, सवारी साधनको कुरो भन्न सक्छु।
होइन, त्यो त त्यही पनि
सुरक्षा समितिले सुरक्षाका कारणले चाहिँ नि यसरी चलाउनुपर्छ है भनेर निर्णय गरे अनुसार हामीले सवारी साधन हामीले कार्यान्वयन गरेर जाने कुरोहरू चाहिँ हो।
कार्यान्वयन गर्ने हो।
तर त्यो यो विशुद्ध चाहिँ सुरक्षाका लागि चाहिँ नि गरिने कुराहरू चाहिँ हो। अब यसको थ्रेट एनालाइसिस गर्ने त थ्रेट कति छ, कसलाई कसरी छ, कस्तो बेलामा छ, कहाँ हिँड्दाखेरि छ भन्ने कुरो त एउटा
यसको विकल्प खोजी हुन कतिको सम्भव छ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
समिति हुन्छ। अनि समिति हुन्छ, त्यो समितिले सञ्चालन गर्ने कुराहरू चाहिँ नि भयो। त्यो कसरी सुरक्षा चाहिँ दिने भन्ने कुरामा त्यसरी सञ्चालन हुन्छ। विकल्पको कुराहरूमा त सकेसम्म अहिलेको समयमा चाहिँ म त्यतिखेर पनि सवारी चलाइयो होइन, अहिले पनि चलाइराखेको छ। सकेसम्म अहिलेको सवारीहरू चाहिँ ट्राफिकलाई चाहिँ कम ह्याम्पर गरेर, ट्राफिकलाई कम क्षति हुने गरी, ट्राफिकलाई कम चाहिँ डिस्टर्ब हुने गरी सवारी चलाउने चाहिँ नीतिमा हामी त्यतातिर चाहिँ गइरहेको अवस्था चाहिँ हो।
हस्, अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ र म एक दुईवटा मात्रै प्रश्न जोड्छु। जस्तो एकजना ट्राफिक बराबर एउटा अध्ययन गरिएको रहेछ, त्यसमा एकजना ट्राफिक बराबर 1500 प्लस सवारी साधन हेर्नुपर्ने जुन बाध्यता छ तपाईँहरूको, यो एकजना ट्राफिकले 1500 भन्दा बढी सवारी साधन हेर्न सम्भव जस्तो लाग्छ तपाईँलाई?
अनि यस्तो छ, अब सम्भव त काठमाडौँमा भइराखेकै त्यही छ, अहिले भइराखेकै त्यही छ होइन।
भइराखेको छ,
अहिले कुरो के छ भनेदेखि हाम्रो सवारी साधन र सङ्ख्या चाहिँ कहाँनिर आएर जोडिन्छ भनेदेखि सवारी साधन अनुसारको चाहिँ पूर्वाधार भयो, सडक त्यही अनुसार भयो भने ट्राफिक कम चाहिन्छ, हेर्नुहोस् कम चाहिन्छ।
कम जान्छ।
तर अब एकै ठाउँमा चाहिँ नि ल्याएर सबै सवारी साधन राखिदिनु भयो भने त ट्राफिक चाहिँ बढी चाहिन्छ। बढी फेरि के हिसाबले पनि चाहिन्छ हामीलाई भनेदेखि हामी टोटल्ली अहिले सबै कुरो मेनुअली गरिरहेछौँ, ट्राफिकले टोटल्ली मेनुअली गरिरहेछ। अहिले भर्खर हामी अलिअलि प्रविधितर्फ लाग्दैछौँ, ट्राफिक लाइटतर्फ हामी गइरहेछौँ भर्खर।
सिठी र हातकै भरमा त चले अब यत्रो वर्षसम्म
अहिले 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 मेनुअली गरिरहेछौँ, मेनुअली पनि गरिरहेछौँ। अब सवारी साधनको सङ्ख्या चाहिँ र सडकको सङ्ख्या अनुपात चाहिँ बढी भयो, सडक बढी भयो, सवारी साधनको सङ्ख्या कम भयो भने ट्राफिकको मेन पावर कम चाहिन्छ।
कम चाहिन्छ
तर सडक चाहिँ थोरै, सवारी साधन चाहिँ धेरै भयो भनेदेखि त्यसमा चाहिँ म्यानेज गर्नलाई अब अझै प्रविधिको अभाव भएपछि स्वतः मेन पावर बढी चाहिन्छ।
धेरै, त्यसमा अझै प्रविधिको अभाव,
मेन पावरले नै मिलाउने हो। अहिले पनि हामी मेन पावरमै डिपेन्डेन्ट छौँ, मेन पावरमै चाहिँ नि विश्वास गर्छौँ, मेन पावरमै छौँ, बल्ल प्रविधितर्फ चाहिँ गइरहेछौँ।
बिस्तारै जाँदैछौँ। ठिक छ, तपाईँले प्राय नयाँ कुरा विचार गरौँ, नयाँ कुरालाई इम्प्लिमेन्ट गरौँ भन्ने खालको कन्सेप्ट तपाईँको देखिन्छ। जस्तो तपाईँले नो हर्न कन्सेप्ट लगाउनु भयो, त्यसपछि लिएर अहिले रिसेन्टली मास्क खोइ अभियान चलाइरहनु भएको छ। यो मास्क खोइ र ट्राफिकलाई अन्त्यमा कसरी जोड्न चाहनुहुन्छ?
अनि मास्क कोही भनेको चाहिँ ट्राफिक शुद्धसँग सम्बन्धित कुरा होइन, यो विशुद्ध कुनै पनि नागरिकले चाहिँ अहिलेको देशको सङ्क्रमणको अवस्थालाई हेर्ने हो भने कुनै पनि नागरिकले सञ्चालन गर्नुपर्ने अभियान हो यो। कुनै पनि नागरिकले, कुनै पनि संस्थाले होइन। यो त यो विशुद्ध रोकथामसँग सम्बन्धित कुरो। यो बिचमा हामीले दुई तिनवटा कोभिड हेरिसक्यौँ नि त। यसमा के महसुस गरियो भनेदेखि वास्तवमा मास्क चाहिँ कोभिड नियन्त्रणको सन्दर्भमा मास्क चाहिँ सबैभन्दा भाइटल रोल हुँदो रहेछ यसको। भनेपछि यसको चाहिँ चेतना फैलाउनुपर्छ, मास्क नहुनेलाई मास्क बाँडिदिनुपर्छ र यसलाई चाहिँ नेपालव्यापी देशव्यापी बनाउन सकियो भनेदेखि रोकथाम चाहिँ सहज हुने सम्भव छ भन्ने लागेर हामीले यो अभियानमा लागेका हौँ।
सम्भव छ।
यो विशुद्ध ट्राफिकभन्दा बाहिरको स्वास्थ्य सम्बन्धीको अभियान हो यो। यसमा चाहिँ म मात्रै होइन, सबै सङ्घ संस्था सबै चाहिँ नि उसलाई लाग्न चाहिँ आह्वान गर्छु। यो सबै हामी लाग्यौँ भने सबै नेपालीले चाहिँ मास्क लाउने अभियानमा चाहिँ सार्थकता चाहिँ दिन सक्नुभयो, मास्क लाउन थाल्नुभयो भनेदेखि पक्कै पनि कोरोना चाहिँ सङ्क्रमण दरहरू चाहिँ पक्कै पनि घट्छ।
हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शक महानुभावहरू, हामीले यति बेला ट्राफिक प्रहरी महाशाखा प्रमुख वरिष्ठ प्रहरी उपरीक्षक जनक भट्टराई सरसँग विभिन्न प्रहरी व्यवस्थापन, ट्राफिक व्यवस्थापनका विषयहरूमा विभिन्न अन्तरङ्ग छलफल गऱ्यौँ र ट्राफिक व्यवस्थापनका अबका योजनाहरू र आइरहेका चुनौतीहरूका विषयमा पनि हामीले छलफल गऱ्यौँ। आजका लागि भने कार्यक्रमका लागि निर्धारित गरिएको समय सकिएको छ। क्यामेरा पर्सन अमित भट्टका साथमा म कार्यक्रम प्रस्तोता दिवस राज पौडेल बिदा हुन चाहन्छु। नमस्कार।